दिन्छ अब हालिदिनु।
मोहनी मायाको हो कि आँखाको हो कि बुला, रातभरि देख्छु जुन, दिनभरि देख्छु।
निधिपति गुम बाबाए श्रीमन गणाधिपतये नमः। गणेशलाई राखेर नमस्कार गर्नु।
त्यसै म माइलीलाई लिएर हिँड्छु त।
अब दीपनारायणलाई।
अब यो पूजा गरिसकेपछि आमा लुगा फेर्न जानुहुन्छ।
लु दीपलाई अब आवाहन गर्नु दीपलाई। आवाहनं समर्पयामि दीपनारायणाय नमः।
कुन चाहिँ दशा
पूजा गर्न आउन।
नमः। हो त्यो आसनमा राखिदिनु। चन्दनं समर्पयामि कर्मसाक्षिणे श्री दीपनारायणाय नमः।
पुतो हातले पूजा गर्न हुँदैन।
अक्षतां समर्पयामि कर्मसाक्षिणे श्री दीपनारायणाय नमः। पुष्पाणि समर्पयामि कर्मसाक्षिणे श्री दीपनारायणाय नमः। शुभं भवतु। हातले खुलेर हात जोड्नु। शुभं भवतु कल्याणम् आरोग्य सम्पदा सर्वपाप विनाशाय दीपज्योति नमस्तुते।
त्यो गुरुको त शासन पो रहेछ त।
कर्मसाक्षिणे श्री दीपनारायणाय नमः।
खेतमा जाने जस्तो काम।
लु फुल लिएर त्यहाँ राख्नु दीपलाई।
धेरै छ आमाको लुगा।
अब कलश आयो, कलशलाई आवाहनं समर्पयामि कलशाय
कमला पूजा गर्दै गरेर म साडी लगाएर
ल ल, जानु।
नमः। कमला आवाहनं समर्पयामि कलशाय नमः। आसनं समर्पयामि कलशाय नमः। चन्दनं समर्पयामि कलशाय नमः। अक्षतान् समर्पयामि कलशाय नमः।
हो, माइतीले त बाउले भन्दा राम्रो पढिदिनु हुने रहेछ।
पुष्पाणि समर्पयामि कलशाय नमः। ल नमस्कार गर। अब फेरि गणेशलाई पूजा गर।
नैवेद्य चढाउनु त रोटी कहाँ छ?
आवाहनं समर्पयामि गणेशाय नमः। चन्दनं समर्पयामि गणेशाय नमः। अक्षतान् समर्पयामि गणेशाय नमः। पुष्पाणि समर्पयामि गणेशाय नमः। फुलेर हात जोड। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नैवेद्य।
श्रीमन् गणाधिपतये नमः।
चुडेर राख्दा नि हुन्छ, सिँगै सिँगै।
ल यो कलश गणेशको भयो।
ठिकै छ, हुँदैन। उता राख्नु, उता राख्नु त यस्तो साह्रो न त्यहाँ लु यी सेलरोटी।
अब यताको अब यो भयो। लोकामकल्पयं नैवेद्यं निवेदयामि।
यहाँ भयो, सक्यो।
भइसक्यो। यिनीहरूको
भाइलाई पनि लगाइदियो।
मन्त्र यही हो, आखिरी पढ्ने।
भाइलाई।
नानीलाई।
होइन, यहाँ पूजा गरेर मात्रै टिको लाउने होइन।
अनि कन्याकेटीलाई लाउनु पर्यो त्यो।
ए अक्षता छुट्टै राख्नुपर्छ नि। अब नचो भयो अर्कोचोटि त्यहाँ होइन, शुभ कार्य हो नि त, तरिकाबद्ध गर्नुपर्छ।
पैसा दिँदैन क्या। ल अब यहाँ भान्जालाई लगाइदेऊ,
भयो, अब तिमी हात धौ, अब तिमी।
त्यहाँ नमुसाइ हो, त्यसो गर।
भान्जालाई लगाइदिनु अब भार बोक्नेलाई।
ए भार बोक्ने
साइडमा आइपुगेछ।
त्यही भने त भान्जा भान्जी आउनु त एकदम राम्रो
कति राम्रो भयो। भयो भयो।
टुक्रा टुक्रा बनाउनु।
ऊ खोइ म लाउँदिनँ है, म टिका लाउँदिनँ, लिएर आएका लगाएको छुइनँ नि।
ए अँ।
होस् भयो मलाई नै। ऊ लगन गाँठो दियो। ए लगन गाँठो खोइ?
ठिक छ, म त ठिक छु।
गीता, लगन गाँठो खोइ?
आमा हिँड्नुको लगन गाँठै नबनाइ बनाएको रहेछ यी। लगन गाँठै त होला नि।
ए हो हो, ठिक छ। ऊ केटीहरूलाई दिनु पर्यो।
आइज रपी यहाँ धान।
पात पात टिप्ने उसले
सुशीला, यहाँ हामी धान बोक्ने भयो नि फेरि।
यसरी हाल्नु क्या यहाँनिर।
लु
कहाँ रे?
अब होइन, यता सुन्नु, यसो हो, यो पनि त यो सँगसँगै
यहाँ। कसो?
त्यहाँ पर्यो।
गर्नुपर्छ। त्यो लगन गाँठालाई नि पूजा गरेको। ए ल ल,
परे भाले ल्याएर लाउनु थियो नि।
यो यता दिउँ त, केटीहरूलाई दिउँ।
लु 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 लु।
यो बोकेर यहाँ
नानी मोबाइल खस्ला नि फेरि। त्यहाँ त काम गर्नुपर्छ। त्यो त्यहाँ भरेर त्यहाँ हाल्नुपर्छ कराईमा अनि
लगन भनेको यही हो।
यही त हो त।
लु यहाँ सुन्नु,
ल यहाँ ठिक्क पखाउनु न एकछिन।
भार बोक्ने ठिक छ?
ठिक छ।
भार बोक्ने ठिक छ?
ठिक छ।
यहाँ डोका दाउरा ठिक छ?
ठिक छ, ठिक छ।
अनि बिस्कुट सुकाउनेहरू ठिक छ?
ठिक छ।
सिन्का पात ठिक छ?
ठिक छ।
कराई बसाउने यता लगाउने लगन गाँठेहरू ठिक छन्?
बसाउ ल बसाउ।
ल
बाजा गाजा ठिक छन्?
बसाउ।
बाजा गाजा ठिक छन्?
बाजा गाजा ठिक छ?
ठिक छ, ठिक छ।
ल 2082 साल फागुन फागुन 13 गते,
फोटो खिच्ने मान्छे। फागुन 13 गते। आज 13 गते हो।
फागुन 13 गते। यो भाइको नाम के हो? वर्तमान
अधिक।
अधिकको शुभ उपनयनको लागि हामी सबै यो लगनको लागि हामी तयार छौँ।
तयार छौँ।
त्यसो भएदेखि कति बज्यो? 2:30 बजेको हामी लगन गर्दैछौँ। शुभ लगन भयो।
भयो।
हरि।
भइगयो त अब।
लु बस आमा, दुईचोटि हाल भरेर त्यहाँ दुईजनाले मिलिमिली।
दुईचोटि हाल्नु।
ए, यो यसैले चलाउनु अब अघिको अर्को झिर खै।
यसरी चलाउँदा नि हुन्छ होला माइजू।
होइन हो, यसो पिदान गरौँ न त। अर्को दुईवटा बनाउनु पाएको थियो।
आगो बलेको
लगाइदिनु, म चाहिँ लाउँदिनँ ल, म चाहिँ लाएको छुइनँ।
खै कमला यता।
लु अलि ठुलो बनाएर हामीले भुटौँ अब।
अनि सम्झिनलाई लगाइदिनु हुँदैन अरे?
हुन्छ।
भुटेर जाऊ भन्नुभयो।
कस्ता भएन नि फोटा त।
अलि बोल्न आउने मान्छेले बनाउनु पर्यो कि भिडियो।
कमला, हजुर, छोराको व्रतबन्धमा कस्तो लागिरहेछ त हौ?
एकदमै रमाइलो लागिरहेछ माइजू। अनि बिजी पनि साह्रै धेरै बिजी भएको छु मैले।
अनि यति नभई त अनि कार्य सफल हुँदैन।
यहाँ म कसार भुट्दैछु है, कसार।
ल ल, मजाले चलाऊ।
यसरी कसार बनाउँछ हामी।
खन्याउने नाङ्लो खै, चाल्नो खै।
खन्याउने नाङ्लो यहाँ छ।
यता मामा लकी हजुरआमा हुनुहुन्छ, यता सानीमाहरू हुनुहुन्छ, माइजू, यता फुपूहरू रेडी राम्रै उहाँ भुट्नलाई, यता हजुरआमा फुरफुर उस्तै।
सानीमा।
सबैले
सानीमा पछि मेरो पालो। दिदी बहिनीले एकैचोटि भुट्नु न
म उहाँ बुढा मावलाबाट आउँदैछु।
हजुरआमा भन्नु।
नातिको उहाँ फुपी
सानीमा हजुरआमा।
हामीले पछि पछिसम्म हेर्नको लागि भिडियो बनाएको छौँ। यति रमाइलो छ नि आज। काठमाडौँमा चिसो भन्थे, चिसो सबै हराएर यस्तो आनन्द छ।
स्वेटर लगाइरहेको छ।
के पर्छ होला हौ?
त्यसलाई होला नि तेल।
अब उहाँहरू पनि भुट्दै हुनुहुन्छ हजुरआमा।
यहाँ हजुरआमाहरू भुट्दै हुनुहुन्छ पालो गरी गरी।
हजुरआमाहरू पनि अहिले बिहान आइपुग्नु भएको इटलीदेखि नातिको व्रतबन्धमा एकदम खुसी साथ।
हामी धेरै धेरै खुसी छौँ। बिहेमा मरिन्छ माथि। मैले भिडियो गरिराखेको छु, देखाउनु ल।
उता चोपीलाई।
हाम्रो हजुरआमा सबभन्दा घरको मोल होइन हजुरआमा?
हो नि त, सबैको दिदी बजे। दिदी बजे।
होइन, त्यही भएर चाल्नुपर्छ चाल्नेले। ल ल ल। अब जस्तो मान्छे
मेरो यो एउटा भाइ छ, यो भाइको भोलि व्रतबन्ध छ है। यो हेर्नु सबै बुढानीलकण्ठमा लगेर भेट भएर है, भेला भएर कोही रोटी पकाउने, कोही कसार बटार्ने, कोही लगन गर्ने। ल ल।
उतै जान्छु त म त, यता सर्छु उता। हात हाल्ने नि अहिले।
चलाउन चलाउन।
सागसालै भन्छ कुनै बट्टा मेरो छोराको बर्तनमा पहाडबाट ल्याएर सकरले बसारमा बट्टाएर फेरि यहाँको किनेर ल्याएर बटारेको थियो।
पहाडकै हो,
यो पनि पहाडकै हो।
धेरै पकाउनु पर्दैन क्या पहाडको, मजाले पकालेर राखेको हुन्छ, अलिअलि पकाल्दा हुन्थ्यो।
अलिकति यिनीहरूलाई भान्जीहरू डल्ला पारिहाल्नु अनि जानु।
कुन संजोग होला, कुन दैव होला, भेट भयो बगर। कुन गाउँ होला, कुन ठाउँ होला।
कतिको तातो छ।
तातो पानी बनाएको छ। हल्दी चाहिँ पखालिनु भयो, टाउको भिजाउनु भन्दा पनि मुखको बेलुन पखालिनु। आमा पनि जानु नि, त्यहाँ यसो गरिदिनुहोस्, हालिदिनु।
लु सबैजनाले यसो गरे जस्तो गर्नु।
भइ त पनि हो।
लु है,
जस्तो गरे नि भइहाल्छ ल। तातो पानी हो।
भयो।
सरिता कोसर माग्दा गाली र ताली छ, निर्कमल देउन छिटो दुइटै हात खाली छ। सरिता कोसर माग्दा गाली र ताली छ।
कुन संजोग होला, कुन दैव होला, भेट भयो बगर। कुन गाउँ होला, कुन ठाउँ होला।
आज हाम्रो भेट भएको दिन नचिने झै गर्दैछौ किन, नगर दोमना नगर दोमना, माया लागेको होइन नभ।
सरिता कोसर माग्दा गाली र ताली छ, निर्कमल देउन छिटो दुइटै हात खाली छ। सरिता कोसर माग्दा गाली र ताली छ।
खोइ तिमीहरू बसेनौ भाइ, कति मजाले बसेर उठ्नु।
मान्छे चाहिँ लडिएला है।
योगा गर्दैछ है बाबु।
हो हो, हेर। सिपालु भइसकेको रहेछ नाच्नलाई त नि। हेर न। अँ त।
गुराँसै फुल्यो मनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा।
हुँदैन गर्ने।
सानी मन पर्यो।
हट्ट।
घिउ हाली खाउला तिउनलाई तेल छैन, मासैको दालमा घिउ हाली खाउला तिउनलाई तेल छैन।
भाइ कहाँ गयो? भाइ, भोलि यसै गरी खोताल्नु पर्छ सबैले ल। यसै गरी खोताल्नु पर्छ भोलि ल। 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 होइन, गर्नुपर्छ।
लानु लाग्छ नि, पानी फेरि लिएर आएछ।
आँखैमा गाजल, कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल। उडु लाग्छ मलाई जहिले पनि आकाशैमा, मुलु मुलु लाग्छ मलाई त्यो जुनको बाकसैमा। उडु लाग्छ मलाई जहिले पनि आकाशैमा, मुलु मुलु लाग्छ मलाई त्यो जुनको आकाशैमा। के भयो मलाई यो लौन आजकल, के भयो मलाई यो लौन आजकल, मै नाच्छु छमछमी छम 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 बजाइमा गाजल।
टाढो भएर कहिले ल्याएको?
आफ्नै छ मेरो बेग्लै छ आनी बानी, कोहीको मन बिझाउने काम गर्दिन जानी जानी। आफ्नै छ पर मेरो बेग्लै छ आनी बानी, कोहीको मन बिझाउने काम गर्दिन जानी
साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, ससुरा बा मलाई साली मन पर्यो।
साली तिमीलाई ल्याइदिउँ कि चर्के तिलहरी,
पानी कहाँबाट ल्याएको छ?
साली तिमीलाई ल्याइदिउँ कि चर्के तिलहरी,
ठट्टा गर्दै जिस्किने कुराकानी मन पर्यो, ठट्टा गर्दै जिस्किने कुराकानी मन पर्यो, ससुराली देखेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो,
ससुरा बा मलाई साली मन पर्यो। छातै मन पर्यो, छातै मन पर्यो, छातै मन पर्यो, न त छातै मन पर्यो, मलाई पनि भिनाजुको आतै मन पर्यो, ए दिदी मलाई यिनको आतै मन पर्यो, लौ न दिदी मलाई यिनको आतै मन पर्यो।
ए ससुरा बा मलाई साली मन पर्यो,
लौ न ससुरा बा मलाई साली मन पर्यो।
एउटा टेक्ने एउटा हिँड्ने हो नि त।
तपाईँलाई धनुष मिलाइदिएछ। ल साधु
यति बेला हुन आँट्यो,
यो
डालोमा त थाप्ने हो हजुर।
चक्कु होला माथि।
कैँची चाहियो? कैँची लगु त्यहाँ।
उहाँ भेट्टाइ।
ल कैँची कसलाई चाहिएको यहाँ?
उयो भिडियो गर्दैन होला, तपाईँ नआउन्जेल, तपाईँ नआउन्जेल अलिकति थोरै आयो भने।
कुर्नुपर्छ होला।
यति नै कुसुमीलाई काकीलाई बोलाउनु।
फराकिलो थियो।
फराकिलो थियो उयो थियो।
अँ।
नानाले दिनुपर्छ होला।
माको जाने।
ए हजुरले ल्याइदिनु, हजुरले ल्याइदिनु होला।
अब पाथी मानु खोजिरहनु भने हजुरले दिनु होला है।
त्यही त, हजुरले दिँदा हुन्छ।
मामा दियो अरे, हजुरले पो दिए अरे त भन्दैनन् होला नि त हौ।
भन्नु न त।
कहिले आउनुभयो तपाईँ?
भिक्षा दिने।
शनिबारै हो।
जाऊ त मानु।
ल भन्नु भन्नु ल।
हजुर।
माइजू र हजुरआमाले।
हजुर।
तपाईँहरूको?
ए ल।
उयो झोला छ त के? अघि आधी आधी पारियो कि।
उता हेर न, उता दादा हेर न, दादा।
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 दादा। उहाँ हेर दादा, ऊ दादा दादा दादा।
बाहिर गएर आउँछौँ ल हामी।
यता लिएर
भवती भिक्षां मे देहि भनौँ।
भन्ने भन्ने।
भवती भिक्षां मे देहि।
यसो गरेर यसो आउनु पर्ने थियो है।
भवती भिक्षां मे देहि। भवती भिक्षां मे देहि।
सुन्यो? यताबाट है, यसो गरेर यसो घुमेर यसो आउनुपर्छ है।
भवती भिक्षां मे देहि। भवती भिक्षां मे देहि।
भन्ने भन्ने।
भवती भिक्षां मे देहि।
भन्ने हो।
भवती भिक्षां मे देहि। भवती भिक्षां मे देहि।
यता हेर भाइ, को छ त्यहाँ हेर न। को छ?
मैले केही गरेको छैन हिँडेँ।
अक्षतै भएन हौ, अक्षतै भएन।
यो रहेछ।
खोइ जानु गएको त हराइन्छ। चुडे नचुडे नि एकै ठाउँ जाने। तेरो पनि तिमी चाहिँ भाइ तँलाई यसले घाटा लगामा राख्नु भयो लिएर आउनु, त्यत्रो लागि लिएर आउनु भएको अनि
लगाउनु लगाउनु।
तर राम्रो आउने दुईचोटि खिचिहाल्नु।
आउनु अरे एकछिन भिनाजुले बोलाउँदै। बेला भएकै छैन नि।
खै तपाईँहरू नआउने, टिका लाउनु?
आउने यहाँ चन्द्रावती।
लु छिटो बोलाउनु न।
यहाँ एउटा दादालाई टिकी लाउने अनि त्यसपछि बेलुनमा।
अब हाम्रो त एउटै मात्रै फुपू हो नि त, धेरै फुपू छैन, एउटै मात्रै फुपू हाम्रो। कुन फुपू कुन फुपू भन्न परेन।
अब त्यो
छाया हेर्न। खानु भयो बाबु।
हजुरआमाले।
उसको बाबा यहाँ हुनुहुन्न, त्यही भएर।
खान्छु मामाले त मालै लिएर आउनु भएछ त। यस्तो त भएन नि मामा।
सुल्टो पारा लगाइदिनु।
नछिरे नि छिराउनै पर्यो नि।
यो ठुलो मामाले
ठिकै हुन्छ हौ, त्यस्तै थियो।
माला कता माला?
मामाले भान्जो बिगार्नु भयो है मामाले।
भान्जीलाई।
पालो आएकै छैन। ठिकै छ, ठिकै छ, पालो आउँछ।
पालो आउँदैछ।
ज्ञानी हुनु, धेरै पढ्नु। जता
अब दिदीलाई लगाइदेऊ।
हस् हस्, भाइले भन्नु।
सानी माथि, सानी माथि।
अलिकति ठुलो
आची भरे फोटो खिच्नु।
दुईटा मामाहरूले यता फर्किदिउ।
मान्छेहरू। फेरि गर्नु।